हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel धेरैमा। आज चाहिँ बिहानको भिडियो स्टार्ट गरिँदैछ गाइजहरू। हिँडेर बाटो बाटो यता आउँदै मुन्टा फर्सीको तल बाटोमा झरिसकेछ। यता आउँदै सबैतिर झार मार्ने औषधि लगाएको रहेछ, अलिअलि मात्रै मरेछ। तर हिँडाइ त खत्रै छ त बुढाको। हेलो साथीहरू, आज चाहिँ म के के गर्छु दिनभरिको भिडियो हजुरहरूलाई देखाउने नै छु, हेर्नुहोला। अनुहार पनि कस्तो देखिया छ भने घामले डढेर पोतो आएर हेरि नसक्ने छ गाइजहरू। ड्रागन फ्रुट टिपिँदैछ गाइजहरू। टिप्यो है टिप्यो, ड्रागन फ्रुट टिप्यो है गाइजहरू। अब यी धमाधम पाक्दैछ, यहीँ अडिएको छ यसबाट त एक दुई चाँडै अडियो। यो चाहिँ तेस्रो लट हो गाइजहरू। यो ड्रागन फ्रुट चाहिँ तेस्रो लट टिपियो आज। अब चौथो लट, पाँचौँ छैटौँ थुप्रो हुने रहेछ। थुप्रो कोही कोही मसिनो कोपिला आउँदैछ, कोही अलिक छिपिँदैछ, कोही अलिक सानो सानै छ, कोही पाक्दैछ। त्यस्तै हुँदो रहेछ गाइजहरू। यो फलाइ चाहिँ बिस्तारै बिस्तारै पाक्दै जाने फल्दै जाने हुँदो रहेछ है गाइजहरू। पानी परेर अहिलेसम्म चोभो भयो। रातो ड्रागन चाहिँ भर्खर चाहिँ त्यसलाई मल पुगेन, मल ओइराउनु पर्यो। ड्रागन फ्रुट टिपेर ल्याइयो गाइजहरू। अब चाहिँ ड्रागन फ्रुट खाइन्छ। अनि आज दिनभरिको भिडियो के कस्तो हुनेछ बनाइन्छ गाइजहरू। आफ्नै बारीको अर्ग्यानिक ड्रागन फ्रुट लहरे आँप टिपेर ल्याइयो। यहाँ आइज छिटो खानालाई। अब यत्रो ठुलो ड्रागन फ्रुट चाहिँ काट्यो। चाहिँ भेज मोमो खाँदैछ गाइजहरू। भाइले क्याच क्याच पार्दैछ। बन्द, इस्कुस अनि प्याज हाल्ने हो गाइजहरू। त्यो मोमो बनाइँदैछ गाइजहरू। यस्तो रोटी मेरो बुढाले बेलेर एक नाङ्लो भइसक्यो यहाँनिर हावाले हावा
खतरा खतरा।
रोटी नै सुक्न लागिसक्यो। मोमो बनाइँदैछ गाइजहरू यहाँनिर। यी खतरा हेर्दा चाहिँ सानो छ तर भरे यो ठुलो हुन्छ बढेर।
मोमो भनेको शब्दको म आफै भनेको कि
म हो बुढा,
म आफै बनाउँदैछु भनेको।
म भनेको म नै हो। अन चाहिँ भइरहेको थियो, अफ चाहिँ भयो। ममताले बनाएको हो ग्यास गाइजहरू। यो चाहिँ मनिता राईले बनाएको है गाइजहरू। कस्तो छ हेर्नु होला, एकदम दामी छ, माछा जस्तो छ मोमो। आजको मोमो सिसी।
यो चाहिँ के हो भन्दाखेरि अचार। हि हि हि।
मोमो माथि हाल्न।
होइन होइन, बिचमा हाल्ने नि त। ल खाएर रियाक्सन दिइहाल्नु मम्मी र आपाजी।
खाइहाल्ने हो।
लिनु आपाजी, एउटा रियाक्सन दिनु चाखेर। हातैले हेर न दिएको मम्मी।
खाइँदैछ गाइजहरू, कस्तो छ यहाँ लिनुहोस् है, हजुरहरू पनि खानु होला। अचार छोडो भयो। यहाँ आपाले बनाएको यस्तो यो के हो, यो मुजा बनाएर यो जामा बनाउन आँटेको हो क्या हो यस्तो यो?
त्यो नजोड्नु न हौ, आपाजीको राखिदिनु त्यत्तिकै।
खतरा छ खतरा।
आपाजीको बनाउँछु।
अनि फेरि त अनि बनाउने त्यसो हो नि,
यसरी जोड्दो रहेछ कि यो बुढाले, अनिदेखि त नि कसरी यसरी मुजा बनाएर यस्तो छ्या
बनाउने त्यसरी हो नि।
के के बनाउँछ बनाउँछ।
यो चाहिँ मम्मीले बनाउनु।
ती हिमाल चोली ती मैले बनाएको चाहिँ यो गाइजहरू यस्तो तिखो तिखो यो त
ए यस्तो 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 पार्नु,
आपाले बनाएको चाहिँ त्यहाँ मुजा पारेर अनि
अनि त्यहाँ पठाउने हो यसरी। यसरी भयो।
मोमो बनाएको
कस्तो कुरो नि। अनि मोमो होइन यो, मोमो होइन, अनि दामी
कस्तो कुरा गरेर ल। यो चाहिँ मजाको भयो क्या, अझै मुजा मुजा परेको यो चाहिँ।
त बराबर भयो अलिक। त्यो यता तानिएछ कि यहाँ त स्पेसल हो। ए यो त कत्रो भएछ हौ, झन् तन्किएर त
मम्मीको मोमो यो खाएर रियाक्सन दिनु। अनि आपाजीको
यति लगाउने होइन।
ओइ
यो त सुकी गयो बुढा, यी टाँसिएर निस्किँदैन यो डल्लो पाकेर।
त्यो भने यो बिग्रेकोलाई दिनु, मलाई त बिग्रेकोलाई ओ बनाउने, अनि त्यहाँ ट्याग
यो हो मेरो
एकछिन एकछिन, आपाजीको त्यहाँ बनाइसक्नु दिनु।
त्यो बनाउने, अनि दामी। यो चाहिँ खतरा छ
किमा सकिन आँटो पिठो चाहिँ
ल खानु मम्मी र आपाजीको त्यो मोमो।
खानु बुढा यत्रो ठुलो।
यो त्यो त कत्रो हो
अहिले आफै बनाएको भने
कहाँ मैले बनाएको
होइन रहेछ।
होइन के बेल्नु भएको चाहिँ
त्यो
आपाजीले बेल्नु भएको के त्यो ठुलो, अनि मैले बनाइदिएँ।
यो त सेलासी मिठो हुँदैन हौ यो।
त्यो खानु न गप्पै।
खायो खायो खायो। यो त आजकल त
होइन सिँगै
आउनु न, हातले समाएको लाग्दैन।
हातमा त हातमा लाग्छ नि हौ। यो चाहिँ के जाति माछा अरे?
सार्क
ट्राउट माछा
थाहा छैन कि यो के अरे,
सार्क खान अस्ति सार्क खान, त्यो सार्क माछा
सार्क
होइन त्यो के पो भन्थ्यो, होइन होइन,
वेल भन्न आउनु भयो क्या, के माछा भन्नु?
खाएर सम्झिनु न।
अहिले कस्तो बिर्स्यो है।
अटेन। यो खोर्सानीवाला रेडी।
अब यो खोर्सानीवाला चाहिँ प्र्याङ कसलाई पर्छ है त गाइजहरू, हेर्नु होला। अलिकति म हालौँ, छोपौँ लास्टमा भरे मलाई नै पर्छ है।
चिन्नको लागि यसो टुप्पी राखिदिएको, अनि यो अलिक पुच्छर बनाइदिएको। हि अलिक
यो चाहिँ आपालाई पार्छु म। आपा त खाइदिन्छ खोर्सानी खाइराख्नु।
यो अलिक तर यस्तो धुलो देखाएको छ खोर्सानीको, त्यसलाई म हटाउँछु। तर जे होस् यो हि हि। नुन हालेको भिडियो गर्नु बिर्सेछु, नुन हालेको।
यसमा चाहिँ नुन छ अनि यसमा चाहिँ मैले पुच्छर नबनाएको यो दुईवटा टुप्पी मात्र बनाएको। अनि यो चाहिँ आइसेलाई यस्तो डुठे अनि दुईवटा टुप्पी। मम्मीले चाहिँ कस्तो कस्तो बनाउनु भयो अरे?
यो दुईटामा खोर्सानी छ प्र्याङ, यो यसमा नुन छ,
यो चुच्चे, यसमा नुन छ। अब यो पनि त्यस्तै छ, आफै खानु लास्टमा।
छैन यसमा। नखाने म उसै लागि
कसरी थाहा पाउनुहुन्छ?
उसो उनीहरूलाई नै दिने।
यो दुईवटा टुप्पी सिङ भएको तर पुच्छर नभएको नुन भएको, यो दुईवटा टुप्पी र लामो पुच्छर भएको खोर्सानी भएको यो भाइलाई, यो आइसेलाई। गेस आप्पाजीले कुन चाहिँ बनाउनु भएको?
मन्ताले बनाएको अघाएको माछा छ, मैले बनाएको अलिक अघाएको अलिक भोकाएको जस्तो छ। आप्पाले बनाएको त झन् बट्टारीको पुरा।
खान पनि सकिन्छ।
खानु चाहिँ किन सकिँदैन, यसरी झ्याप्प चोप्ने आम्मा गर्ने यस्तो दामी छ अचार हो।
अचार त दामी।
कहाँ हाल्ने?
आमामा कति हो अचार।
जुठो चाहिँ नहाले भाइ।
त्यहाँबाट चम्चाले झिकेर हालिदिए,
ए मन त तैँले के गरी झारिस् कि त्यो सबै बिचमा सबै पर्छ,
चम्चाले झिकिदिएर
त्यो पुस्नुपर्छ सबै। अब हेर त, म त डाडीले फक फक उघाउने भनेको।
म पुस्नु।
यसले झिक्दा हुन्थ्यो होइन?
अँ डाडीले उघाउनु पर्थ्यो क्या। हो त्यो झ्याप्प लगाउने गममा खाइहाल्ने, कस्तो दामी छ।
मम्मी र आप्पा नि खानु।
एकछिनमा अघि खाइहाल्यो।
कति खानु?
आयो
दामी।
भेज छैन, दामी मिठो छैन,
अनएक्सपेक्टेड
के
अचार चाहिँ
के मिठो भयो भने हेर्दा चाहिँ नमिठो भयो भने
होइन, हेर्दा अर्कै देखेँ।
खाँदा चाहिँ दामी।
Bruh, what the hell? You guys put नुन।
के थियो है त्यसमा?
त्यो
अचम्म।
आमामा नुनको त के हो, पोकै लामो क्या।
कहाँ खानिस्?
ओ
डस्टबिनमा?
गममा खानु।
भेटिहाल्यो कहाँ प्र्याङ्क भयो भाइ।
कसरी थाहा पाइहाल्यो तर?
अझै डर लागिहाल्यो मलाई।
कसरी थाहा पाइहाल्यो?
के को डर, गम गम खान
त्यही नुन मात्र हो।
किन अब अनि अरूमा
होइन, केही छैन अरूमा।
के म त्यो जे भयो नि म त गम खाइदिन्थेँ, मलाई त पर भने त
नुन नुन भयो, नुन कति धेरै लाउनु थियो?
त्यही नुन खान मिल्छ अनि त्यही नुनमा नुन मात्र हाल्ने होला।
आइना पनि छ होला नि त्यसो भए त।
सबैलाई चाहिँ हामीले त परिसक्यो कुरा गर्छस्।
ऱ्यान्डम हाल्यो नि त।
नफुटा खाने हौ त फुटा खानु नपायो कहीँ पनि।
होइन, मैले यो लाउने खाना थिएँ।
अँ ल त्यो चाहिँ के नि,
के छ?
नफुटा खाने नफुटा खाने फुटाएर
गम गम खान कस्तो खालको होला?
अझै
होइन, खोर्सानी छैन
चाहिँ खानु नपाए, फुटाएर चाहिँ खानु नपाए। ए
त्यहाँ, मोमो छ।
मलाई भर्छ, मलाई भर्छ।
अब पत्याए पत्याए, नपत्याए नपत्याए, आफै बनाएर खानु।
भर छैन भइहाल्यो। पाएको भने खने, यो अर्को हाल्नु पऱ्यो।
यति खानु छ यहाँ खाली ठाउँ।
खाली ठाउँ छ।
What's that?
मैले गम गम दिपनले खाएको देखेर मलाई पनि गम गम खानु मन लाग्यो।
म दिन्छु, राख्नु न।
गम
खोर्सानी।
कहाँ
खोर्सानी त स्वाद हुन्छ खानालाई झन्।
खोइ खाइयोस् तैँले? खोर्सानी थियो र नुन मात्रै थियो त।
खाएन।
त्यो पनि तेरो एउटा आइसक्यो एउटामा नुन मात्रै हो कि।
तिमीलाई
आइसकेको यहीँ छ,
तिमीलाई अझै के के बिसाउनु लागेको छ?
छैन हौ बिसाएको।
आइसकेको त यहीँ छ, आइसकेको त यहीँ छ नुन।
दिपनले भनिदिन्छ हौ, नसुना न।
भन्दैन यसले, कहाँ आइसकेको भन्दैन यसले, भन्दैन आइसकेको।
कस्तो मिठो थियो।
मिठो थियो अनि कपाल
आएन भने फसाउनु परेन, म फसेपछि कहाँ।
कसले भन्छ? दिपनीले भन्छ होला झन् आइसकेको।
ए
नुन चाहिँ फालिन्छ
मलाई अर्को नाम थाहा भइसक्यो।
के
क्यामेरा पनि लुकाउन भ्याइसक्नु भएछ।
छैन,
थाहा
त्यो त सबैको राखिरहेको थियो अघि।
No thanks, I already got it.
सबैको हौ।
यहाँ हाल्नु मम्मी आम बाँकी
फेरि खोर्सानी।
त्यहाँ पनि छ।
यो झस्किँदो रहेछ, झस्केर हो।
होइन होइन,
काटेर लानु भएको अनि
ल सबैलाई परेछ। खोर्सानी खै?
ए यो चाहिँ म खाँदै राम्रै हो है। यहाँ त झन् यो किमिसामा हाल्यो।
होइन, मसला हो, नघोलेको होला,
होइन, त्यो मसलाकै हो। ए अचार, अचारको खाइदिएन बामा।
नघोलेको होला।
अचार त अचारको
मलाई पुग्यो, पिरो भयो छ्या।
ट्राई गर्न होइन भने।
सुरुमा चाहिँ भयो, सुरु लास्टमा गएर पिरो भयो।
दिपनेको
ओइ तैँले किन बिगारेको यस्तो राम्रो यो?
अन्त
राम्रो यो के मिसामा त्यो भनेको
त्यो त होइन, होइन, त्यो मैले माछा बनाएको राम्रो भनेको।
खाएर टेस्ट गरेर चाहिँ हेर्ने हो कस्तो।
राम्रो साथ मेरो
ट्राई गर्न भने त्यो ममले कस्तो खोर्सानी हालेको हो यसलाई त त्यो परेछ। आप्पाजीलाई दिने भन्दै हुन्थ्यो त।
दुईवटा पऱ्यो राम्रो।
होइन, एउटा मात्रै, एउटा मात्र परेछ कि
तँ त गममा खाइदिएन एक ताली।
त्यो त हो।
ऊ भयो, मैले देखिसकेँ, खोर्सानीको दाना देखिसकेँ।
के
होइन हौ, छैन साँच्ची, मैले बनाएको हो त्यो।
खाएर हेर त गममा।
के हो भनिदिउँ? ऊ त्यो पिसेको धुलो खोर्सानी लामा थाहा भइसक्यो।
चाख्न धेरै छैन साँच्ची हो।
पिरो हौ।
त्यो अचार नजोडी खा, धेरै छैन।
पिरो अचार, उयो अचार हालेर खा कस्तो छ
अँ, धेरै छैन यो त। डल्ले खोर्सानी जस्तो कहाँ हो?
अघि चाहिँ मैले काटेर हालेको थिएँ।
चाख्न छैन भने धेरै थोरै हाल्यो।
आपालाई पार्नु पर्ने थियो, काटेर हालेको थिएँ मलाई।
है, छैन है, छैन भने कस्तो खालको बोल्नुहुन्छ? झन् त्यो कति राम्रो मैले माछा बनाएको हो।
म धन्दा खाइनँ।
के धन्दा अकबरे खाइहालिस्।
यो पनि अकबरी त्यो
होइन भने
यसमा बढी हुन्छ नि त अकबरी त्यो।
कुनमा
होइन, त्यो धुले खोर्सानीमा थिएन धेरै।
अरे त्यहाँ क्यामेरा पनि राखेको रहेछ भनेर।
कस्तो भयो, मजा आयो?
मजा आयो।
त्यो खाएको रुख।
अर्को नि खान्छ, हाल्दैन।
अब त खानै मन आएन मलाई त।
खानै डर लाग्यो नि त अब। देखिन्छ
तर मैले मोबाइल त झ्याप्पै दिइहालेँ, तपाईँहरूले त्यो नुन लाउने बित्तिकै दिइहालेँ मैले।
कसरी?
अनि प्र्याङ्क भन्ने थाहा भयो नि खोज्यो नि।
ठ्याक्क नुन लाउनु यता आयो, ठ्याक्क बसेको त ठ्याक्क त्यहाँनिर देखेँ मैले।
ठ्याक्क ठ्याक्क
ठ्याक्क ठ्याक्कै दुइटै फेरि नुन खाएर आएर ट्याक्क बसेर उता हेरेर त। तर लुकाउनु चाहिँ खत्रै लुकाउनु भएको थियो है, खत्रै
म मिलाउँदै थिएँ कि अझ तल आइपुगिहालिस् अनि म हतार हतार यताउता यस्तो गरेँ कि त्यहाँ।
यो त तेरो लागि छ
होइन, बनाउनु न त्यो गोले भएन क्या।
यहाँ यत्रो धेरै छ।
खानु मम तातो यसमा आपाजीलाई पनि खुवाउनु पर्ने, आपाजी भागिहाल्नु भयो।
अँ
ए लु, म चाहिँ खाँदिनँ त्यो चाहिँ।
तँलाई होइन आपाजीलाई हो, तँलाई दिँदिनँ पनि, दिँदिनँ पनि तँलाई भात।
होइन, म चाहिँ खाँदिनँ त्यो, त्यसो भए नखाने पनि म त।
म त अहिले त अगाएको छु, आफैले बनाएको आफै खाने।
कति कसले बनाउनु भयो भने
मैले भन
टिबेटियन मोमो जस्तो बनाउँदैछ।
ओहो ल्या
के गर्नुहुन्छ हौ मम्मीले?
यहाँ
आपाजीलाई पनि बोलाउनु थियो खानालाई। यो चाहिँ खै मम्मीले कुन कुन यस्तो खा भन्यो। आपाजीलाई बोलाउनु त मम्मीले खाना
एकछिन अहिले खाँदैन होला। त्यो तातो त फेरि।
एउटा भए खाना आउनु भन्नु न।
ए बुढो आउनु खानालाई एउटा पनि अहिले एकछिन खान्छ क्या, यो तातो त फेरि स्वास्वा हुन्छ होला।
मैले बनाउनु।
अनि
ए म चाहिँ गङ्गान चिया
अनि भाइले पनि त्यही तातो चाहिँ खानु।
म बचेँ,
बचे
म बचेँ,
बधाई छ।
परेन क्या यहाँ खोर्सानीको कि
तर तपाईँले यही घाटमा हान्नु भएको थियो होइन?
खोइ कुन कुनमा पऱ्यो भन्नु।
मनमा फेला मलाई चाहिँ पढाइदिनु भयो लास्ट तिनवटा थियो। खोइ त ब्रो,
त्यो दुईवटा तिनवटा
खानु मम्मी, त्यो झिकिरहेको छ, त्यो हुन्छ त्यो।
ओइ भुँडीमा अट्नु पऱ्यो नि, अघिदेखि खाएको बनाउँदै खाँदै गर्दैन।
अब म बनाउँछु नि फेरि।
यस्तो खानु यो डल्ले टाइपको म त यो लामो लामो खाने
त खान त यो खा,
यो खा भन्नुहुन्छ, खानु म त लामो लामो खाने हो, तपाईँले हाल्नुभन्दा डल्लो
यत्रो त खाइसक्छु म।
Now I am sucking त्यो माछा।
तातो छ। म यो माछा खाने है,
यसले म त मोमो सम्झिँदै आउँदै होला भनेको त बिर्सिराखेको पो हुन्छ।
म यो माछा खाने हो,
कि बिर्सेको थिइस् थिएनस्?
बिर्सेँ मैले, के हो त छ मनमा चारवटा
म त यो खाने है। त्यो लामो लामोमा खाने के तपाईँले?
यो लामो खाने
अँ, आपाजीलाई दिने एउटा राम्रो, तपाईँले हाल्दैछ नि त के होइन, यो लामोमा
यस्तोमा भरे भात खाइँदैन।
मोमो खाएपछि कहाँ खानु त हौ?
कोकुलाई म
फेरि बच्छ। अब चाहिँ बच्चिनँ, अब चाहिँ बच्चिनँ। नुन कति छ?
ढेँडी।
सिङ्गे सिङ्गे लु म नाइजानु।
आयो।
र पनि डल्लो डल्लो खानु भन्दो रहेछ क्या अघिदेखि त्यसले। लाम्चोमा खान्छु भन्दो रहेछ, किन यसले भन लामो।
खाउनुभयो तिमीमा कस्तो पिरो?
अघिदेखि खोर्सानी मलाई पऱ्यो, खोर्सानी मलाई पऱ्यो भनेको होइन, न त पऱ्यो हुन्थ्यो भन्नु खोज्ने होइन।
परेन भनेको हौ।
अनि फेरि कस्तो ठ्याक्कै डल्लोमा खोर्सानीकै छिर्छु।
कसले हाल्यो यो? यसले
सिङ्गे सिङ्गे।
कडा गरेको थियो टोक्दा त मेरो बेला ग्राम ग्राम चबाएर निलिहालेँ
तर तपाईँले बनाउनु भएपछि थाहा नै नपाउने थियो है।
काटेर।
अँ, थाहा नै नपाउने थियो, त्यो त थाहा नै नपाउने थियो।
आँसु आयो छ। त्यही भएर त त्यो त्यहाँ राखेको, नत्र किन राखेको
म त भिडियो
मैले प्र्याङ्कमा परेँ कसरी भने यहाँबाट हेर्नु आइसालाई त्यहाँ राख्ने कस्तो देखिन्छ त्यहाँ, यो हटाउनु भन्छ, फेरि म यता सार्छु होइन, लास्ट आफै पछि।
आर नानी नत्र यो चाहिँ
अब मनाले त कसले प्र्याङ्क गर्नुभयो र तपाईँले गर्नु होइन, थाहै थिएन।
के हो? अरू खानुहुन्छ कम।
नै
कमाइ त्यो अर्को उइसमा भएको क्या, त्यो भएर टिप बनाउनु तिमीलाई।
यो लाम्चोमा त मैले नि हालेको छु एउटा मात्र, दुइटा।
तपाईँलाई अघि त्यहाँनिरको खोर्सानी डल्लोमा आएको त्यो कहाँ हाल्यो? त्यहीँ त हाल्यो अनि।
लु भो, म त खान्न लु, म त पुरी बनाएर खान्छु लु। भो नखाने म त पुरो मोमो खाएँ मोमो।
होइन, अब त छैन, मैले मेरोबाट चाहिँ छैन, मम्मीकोबाट होला।
अँ म खाएँ, अँ म खाएँ। तिमीहरूको बाँकी छ नि, म त यही बनाएर खान्छु म त।
त्यो आमाले बोलाउनु क्या खानु।
आइसालाई पर्छ ती फला पार्नु।
खै मैले किमा बदली मै आफै मोमो बनाएर खान्छु। बेलिहाल्यो।
कस्तो हाँसो उठ्दैछ।
मोमो पुरी बनाएर खान्छु।
मम्मीको इच्छा पुरा भयो क्या।
चारवटा हान्नु।
ल एउटा चिनी, एउटा नर्मल, मम्मी एउटा, भाइ एउटा, कसलाई के पर्छ ल?
तपाईँलाई मैले उठाउने चान्स दिएँ ल, तपाईँलाई चान्स दिएँ मैले दिनँ।
चिनी र नर्मल हो।
भाइ पहिले खानु पर्छ।
ल भाइ,
रियाक्सन नगर्ने त खाइसकेपछि गर्न।
अँ दुईजनाले पहिले लिइसक्ने अनि एकैचोटि मुखमा हाल्ने अनि रियाक्सन। सँगै टाढा टाढा होइन,
ल तिमीमा लिइहाल्नु त ल।
सँगै सँगै मतलब अँ छिटो, त्यही त पिरो होइन नि त।
कस्तो म पनि खानु क्या, आ पिरो भएर मान्छे मर्न आँट्यो यहाँ।
ल यता मुख देखाउने है, भाग्न पाउँदैन। 1 2 3।
के भयो हौ?
तँलाई परेको छु नि, मम्मीलाई के पर्यो?
ठिक छ।
के पर्यो मम्मी थाहा छ?
के हो थाहा पाइन म
अदुवा लसुन
पिठोको डल्लो।
ए
कस्तो
पिरोको डल्लो मात्रै रहेछ, त्यही त मात्रै।
मलाई चिनी ठिकै छ होइन।
तातो न तातो भएर सकिनँ क्या। अनि किनभने
मनाले भन्नु त तिमीलाई यसमा चाहिँ राम्रो होला, यो अलिक बिग्रेको होला।
खोर्सानी खानु पाइ होइन, खोल्नु नपाई। अन्त खोर्सानी कसले मैले ढेँडी त्यत्रो सिँगै प्वाट गरेर टोक्दाखेरि त नि यसले डल्लै हालेको रहेछ क्या, प्वाट गरेको थियो टोक्दाखेरि
खाएँ तपाईँले?
यसमा खोर्सानी छ जस्तो लाग्यो मलाई।
खाइदिएँ
खाना एउटा ल, हामी तिनजना कुन त खाने र कुन चाहिँ कसलाई पर्छ?
नै ल एक दुईवटा ल भन्न ल।
ल ल मलाई यो यहाँ त स्योर छ, यहाँ त स्योर छ जस्तो छ हेर्दै।
अँ सँगै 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 ल सँगै अब चोर्नु न। ल ल 3 वेट ल 3 2 1 ल।
आ पनि चुहाइदियो
तँलाई केही परेन?
केही छैन। खानु खानु गममा गममा खानु।
बल्ल चबाएर निको हुँदै थियो।
केही छैन,
या
केही पनि छैन।
यसले मेरो अनुहार छेकेछ।
तिमीलाई
मम्मीलाई पऱ्यो फेरि भनेपछि।
ल।
खतरा राम्रो भयो गाइजहरू मेरो ब्याग। मैले बनाएको ब्यागहरू गाइजहरू के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। दुईटा ब्याग बनिसकेँ, के कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला हजुरहरू। रुन लागिसक्यो गाइजहरू।
ए बिहे नगर्नु न हौ, नगर्नु न प्लिज।
बसेर गम कि गम दे त, एउटाले त म पनि खाइहालौँ भन्नु नमिल्ने। मेरो यस्तो राम्रो फुलेको छ, यो चाहिँ खै बाँच्छ कि भन्ने आश लागेछ गाइजहरू। सब मऱ्यो। यही घर छेउछाउबाट चाहिँ भिडियो स्टार्ट गरिँदैछ है गाइजहरू। हेरिन सक्नुभएछ गाइजहरू, डढेर घामले टिप्नु ल,
ठिकै खाने बेला आएछ है।
त्यो चुटिएर झर्नु आँटौँ। काँक्रा टिप्नु हुँदैछ मेरो ब्रोले गाइजहरू।
काकडी काकडी।
यहाँ छ, यता पनि छ। यो चाहिँ अर्कै सेतो सेतो खालको छ क्या, यो सानो सेतो, यो पछि रोपेको है सेतो फल हो त, त्यो पनि खाइसक्यौँ होइन।
कस्तो सानो खालको काँक्रा है।
कतिचोटि टिपेर यो अब तिते करेला, तिते करेलाको लहरा चाहिँ उँभो फर्काइदिनुपर्छ है बुढा, यता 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 होइन, यता सुन्तलामा जान दिनु हुँदैन।
ज्यादा।
आलु खाइँदैछ गाइजहरू यहाँनिर। यो चाहिँ मुढेको आलु, मकै चाहिँ घरको, जिम्बु चाहिँ खिरौलेको, खोटाङ खिरौलेको हो गाइजहरू। अनुहार त धेरै बुट्टे भयो गाइजहरू। यो खतरा राम्रो फुल है मेरो चाहिँ, यो क्याटलोनिया कि के भन्ने फुल मेरो फुलको नाम। दामी फुलेको छ गाइजहरू। दाँत भरियो गाइजहरू, भरियो, सफा गरियो। दाँत त टिलिक्कै बनाएर आइयो त हौ, टिलिक्कै भयो जस्तो छ दाँत, टिलिक टिलिक दाँत बनाएर आयौँ हस्पिटलदेखि। रानी पोखरी, स्काई टावर, रानी पोखरी गाइजहरू। यस्तो राम्रो फुलेको छ गाइजहरू मेरो फुल ताप्लेजुङको। यत्रो भयो बल्ल बल्ल पिङ्क कलरको नसा हुने फुल मेरो। हेलो गाइजहरू, यहाँनिर हामी चाहिँ, म चाहिँ आफ्नै करेला बारीबाट भिडियो लिँदै गरेको। पसिना सरी भयो अनुहार हिँडेर आएको गाइजहरू भर्खर हामी चाहिँ। म त बोक्दिनँ, अनुहार त डढेर घामले यस्तो छ है गाइज। यहाँ चाहिँ गाइजहरू अब यहाँ लोकल कुखुराको सुप चाहिँ बनाउन लागेको छु चुल्हामा। हेर्नु होला गाइजहरू, अब म के के हाल्छु यहाँ। म अब चाहिँ मसला हालेँ, जिरा, ए ज्वानो, आफ्नै बारीको सौँफको दाना, अनि त्यहाँदेखि चाहिँ अब यहाँ अब मेथी हाल्ने हो, मासु हाल्यो, बेसार पनि हाल्यो, अब तलायो। यहाँ दामी हुन्छ गाइजहरू, आगोमा पकाएको चाहिँ मिठो हुन्छ, त्यही भएर यहाँ चौकामा पकाउँदैछु म। यस्तो पसिना पसिना आएर अनुहार पुरै रातो, अनि रातो भएपछि सबै एकदम पसिना, अनि त्यो आएर तातिएपछि चाहिँ अनुहार पुरै डढ्दो रहेछ अनि कालो कालो दागहरू बस्दो रहेछ गाइजहरू। अनि यहाँ यसरी चुल्हा चौकामा पकाउँदैछु। अनि आफ्नो चाहिँ अनुहार डढेर यस्तो भएको छ। आगो बाल्ने ठाउँ हो है गाइजहरू यो मेरो चाहिँ आगोमा पकाउने ठाउँ चौका भन्छ यसलाई मेरो गाइजहरू। हेर्नु होला यहाँ मासु पकाउँदै गरेको। अब चाहिँ पाक्न लाग्यो गाइजहरू, यतिको भयो। अब यहाँ सुप हाल्नुपर्छ, झोल अलिअलि सप पनि हाल्नुपर्छ, सुप पनि हाल्नुपर्छ है गाइजहरू। आगोमा पकाएको लोकल कुखुराको मासु त धेरै स्पेसल हुन्छ हौ गाइजहरू, दामी हुन्छ, खतरा दामी भयो। अब चाहिँ खाना खाइन्छ माथि लगेर गाइजहरू, त्यो चौकामा पकाएको अनि माथि लगेर खाने हो। अब यस्तो झोल राखेर सुप बनाएर खाएपछि चाहिँ लोकल कुखुरामा दामी हुन्छ है गाइजहरू। मकै पनि पोलिँदैछ गाइजहरू। आज चाहिँ यहाँ मकैको खाजा यति पोलिसक्यो, यहाँ झन्डै डढो। यहाँ पनि पाक्दैछ गाइजहरू मकै चाहिँ। मेरो केरा दसैँमा त पाक्छ हौ गाइजहरू, एक घरी पसाएको छ, अरू पसाउनु बाँकी। अन्त चाहिँ अलिक रोग लागेर अलिक भएन। अन्त चाहिँ मकै बारीभित्र मकै लडेछ अलिअलि। ए बगाड पनि फल्ने भयो आउँदेखि धेरै नै। बगाड ड्रागन फ्रुट। मेरो केरा नि केरा चाहिँ पाक्ने बेला हुन आँट्यो गाइजहरू, दसैँमा पाक्छ हौ मेरो केरा यसपालि एक घरी चाहिँ। अनि केरा नि दसैँमा पाक्ने भयो। ड्रागन फ्रुट चाहिँ खाइसकिँदैछ, पाक्दै खाँदैछौँ। मकै पनि पाक्न पाक्न आँटिगयो हौ, मकै पाक्न आँट्यो, भलेछ अलिअलि। अनि कोदो चाहिँ खासै राम्रो यसपाला भएन हौ, सबै के भयो यो मकै बाक्लो भएर हो कि के भएर कोदो सोदो सबै स्याहाटाको भएछ गाइजहरू। यहाँ मल हालिदिनु पर्यो ल्याएर। पसिनाले अनुहार यति लामो लामो तने बोडी फल्या छ गाइजहरू। तने बोडी टिप्नु पर्यो गाइजहरू, यति लामो छ हौ। आमामामा कति लामो हो यो, झन्डै म जतिकै लामो छ त तने बोडी त। बिउ राखेको खै बिउ त खासै होला जस्तो छाँट छैन। लङ्ग्रेङ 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 छ गाइजहरू। हामी चाहिँ धापासीतिर लाग्यौँ है गाइजहरू। अब चाहिँ आज दिनभरि के कस्तो हुन्छ, कहाँ कहाँ गइन्छ हेरिदिनु होला गाइजहरू। अनुहार त राम्रो पसिना आएर ओ गर्मी भयो किन भनेको त झ्याल थुनेको रहेछौँ र त। जब अनुहार रातो हुन्छ अनि त्यहाँदेखि पुरै डढिहाल्ने क्या गाइजहरू। हेलो गाइजहरू भन्नु, हेलो भन्न आइसो बोल। नमस्ते।
हामी त्यो ग्रेन्डी हस्पिटलबाटै छिर्नुपर्छ है भाइ।
ए हजुर।
भाटभटेनी यहाँको यही हो, साटो बाटोको जत्रै हो।
होइन, सानो रहेछ भने उसको कोही बेला कोटेश्वर गरे होइन।
ग्रेन्डी हस्पिटल आइपुग्यो गाइजहरू। अब यहाँदेखि यताबाट हामी हिँडिन्छ, यहाँबाटै कुनै कुनाको बाटो,
खोलै खोलाको बाटो
खोलै खोलाको बाटो छ गाइजहरू। यहाँनिर आइपुग्यो है दाजुहरूको घरमा। दाजै भाउजू घर आइयो। जुत्ता हो त्यतै खोला। आइपुग्यौँ है दाजु भाउजूहरूको घरमा। जुत्ता खोलै तलै। आइपुग्यौँ हामी दाजुहरूको घरमा। ए घन्टी रहेछ यहाँ। यो चाहिँ उघाएर राखौँ न। वा नमस्कार, आइपुग्यौँ हामी भाउजू भदै आशीर्वाद। दाजै नमस्कार।
भान्जी।
टिप्पाला हुवा गर यता अब।
ठुलो भइसके।
हस् दाजु, भाउजूलाई हावा गर्नु पर्यो भनेको के गर्नु हुँदैछ?
यहाँ दुई तिनवटा मस्काउने र चम्काउने काम मेरो। हाम्रो भान्जी कहाँ पुगेर आइसके र हामी जहाँको तहीँ।
जहाँको तहीँ होइन।
त्यही त नि।
भाउजू नमस्कार। आज चाहिँ यहाँ धापासी दाजै भाउजूकोमा आएको छौँ। यस्तो भेराइटी खानेकुरा
सादा
सादा हुन्छ, त्यस्तो खतरा छ,
छैन।
खतरा। ल आउनु है केटाकेटीहरू माम खान। अब चाहिँ यहाँ माइत आएको दाजु भाउजूको घरमा, म छोरी माउला आएको, अर्को भान्जी घरमा आएको यहाँ। अझ हामी चाहिँ यहाँ धुमधाम पार्टी चल्दैछ है यहाँनिर गाइजहरू हेर्नु होला। वरिपरि भाउजूहरूको यस्तो घरै घरले घेराएर उ यहाँनिर बालुवा फाल्दै थियो अस्ति नै त घरै ठडिसकेछ त भाउजू।
घरै फर्क्यो।
कत्रो कत्रो घर हो यो,
त्यो उतै घर।
कस्तो राम्रो छ क्या निशा नानीको फोटो। लु हिँड्यौँ भाउजू, भदैलो बाई बाई।
ल है।
भुसुक्कै बिर्सेछ नि हौ, एउटा फोटो खिचौँ भनेको त।
तपाईँ झन् कहिले नबिर्सिने मान्छे।
हामी चाहिँ यहाँनिर के पो यहाँ टोखा, धापासी टोखा आएर देखि चाहिँ अब धापासी टोखाबाट चाहिँ घरतिर लाग्यो गाइजहरू। तरतर मार्क्स लाग्यो यिनीहरूले त। आज चाहिँ मकै खाइन्छ गाइजहरू, सबै चराले मकै टोकेर हैरान गरिसक्यो। मकै काट्ने हिँडेको म, हरियो मकै खानु पर्यो गाइजहरू। कत्रो पानी पर्यो गाइजहरू, आम्मामामामामा पानी ठुलो पर्यो। म त यहाँ मकै पोल्दैछु गाइजहरू, आगो बालेर मकै पोल्दै गरेको गाइजहरू यहाँ। आम्मामा चुल्हा पनि कालो न कालो देखिँदो रहेछ। हरियो मकै सबै उसले खाएर काग र सुगाले खेद्दा खेद्दा हैरान भइरहेछ गाइजहरू। चुल्हा नि कति कालो हेर्नु, यहाँ मकै पोलेर खाइँदैछ गाइजहरू।
पोल्ने खाने हो गाइजहरू। मकै पोलेर चाहिँ यहाँ मेरो बुढालाई आमालाई लगिदिन आँटेको। यहाँ अझै पोल्दै गरेको छ यहाँनिर गाइजहरू। अब यो चाहिँ मकै पुर्याउनु हिँडेँ म माथि। मकै पोलिँदैछ गाइजहरू। मकै खाने भए आउनु होला हजुरहरू। कसलाई मनपर्छ मकै पोलेको गाइजहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। लाइक।